नमस्ते, गुड मर्निङ साथीहरू। कुनै पनि काम गर्नु पर्दा मनमा एउटा विचारको उत्पत्ति हुने गर्छ। मनमा म यो गर्छु, यसरी गर्छु, यो समयमा गरी सिद्ध्याउँछु, एबिसिडी विचारको उत्पत्ति हुने गर्छ। अब त्यो काम गर्ने क्रममा गर्दै जाँदा कुनै मान्छे सफलै हुन्छ भने कुनै मान्छे असफल हुन्छ। यसको पछाडिपट्टिको कारण के होला साथीहरू भन्दा, अब हामीले हाम्रो सबकन्सियस माइन्डमा त्यो गर्नुपर्ने कामलाई कसरी राखेका छौँ, कतिको ग्राह्यतामा राखेका छौँ। जुन मान्छेमा एकदम डिटरमाइन्ड, अठोट प्रतिज्ञाका साथ म यो गरेर नै छाड्छु भन्ने लगाव यदि भयो भने त्यो 100% गरेर नै छाड्छ, त्यो हुन्छ। जस्तो सुकै परिस्थिति घटनाक्रम आइपर्दा पनि त्यो काम अवश्य पुरा हुने गर्छ साथीहरू। त्यही काम फेरि अर्को मान्छेहरूको लागि असम्भव भइदिन्छ। यसको पछाडिको कारण के हो भन्दा ऊ डिटरमाइन्ड छैन, उसको अठोट छँदै छैन। तर यो सिकाउनु पर्ने कुरा त होइन, यो सबैले हामीले बुझेका छौँ। तर यसको पछाडिको कारण पनि छ साथीहरू। यो कन्सियस माइन्डले केही कुरालाई सामान्य रूपमा लिन्छ भने सबकन्सियस माइन्डले एकदम तपाईँको लगावका साथ लिएर बस्छ। अब जुन मान्छेले कन्सियस माइन्डले, चेतन माइन्डले म यो गर्छु त्यो गर्छु भन्यो भने, किनभने कन्सियस माइन्ड त्यति बलियो छैन, त्यो फेल हुन्छ। तर जसको सबकन्सियस माइन्ड एक्टिभ छ, उसले म यो गर्छु त्यो गर्छु भन्यो भने, आँट्यो भने त्यो 100% हुने गर्छ। त्यसैले साथीहरू, सबकन्सियस माइन्ड जगाउन एकदम जरुरी हुने गर्छ। यो त्यसै जाग्नेवाला छैन। यो शान्ति चाहिन्छ यो जाग्नको लागि, आध्यात्म चाहिन्छ। साथसाथै यो जाग्नको लागि ध्यान, ज्ञान, वैराग्य हुन एकदम जरुरी छ। हवस् त, नमस्ते।